भिडियो एडिटिङ कोर्स सिक्नको लागि हाम्रो स्कुलमा जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई welcome. आजको क्लासमा हामीले ब्लेन्डिङ मोडको बारेमा सिक्नेछौँ है। ब्लेन्डिङ मोड भनेको एकदम हामीलाई अति आवश्यक छ यो इफेक्टहरूको लागि पनि अनि प्रोफेसनल लुक दिनको लागि पनि। अब ब्लेन्डिङ मोड भनेको के हो भन्ने बारे हामी जानौँ। ब्लेन्डिङ मोड भनेको दुई या दुईभन्दा बढी लेयरहरू, जस्तै हामीले प्रोजेक्टमा लेयरहरू एड गर्छौँ, ट्र्याकहरू, जस्तै भिडियो भयो, फोटो भयो हैन, दुई वा दुईभन्दा बढी लेयरहरूलाई मिलाउने एउटा तरिका हो हैन, मिक्स गर्ने तरिका हो। जब हामीले सबैभन्दा माथि रहेको लेयरको ब्लेन्डिङ मोडलाई हामीले चेन्ज गर्छौँ तब हाम्रो माथिको लेयर तलको लेयरसँग अलग अलग रूपमा मिक्स हुन्छ है। ब्लेन्डिङ मोड थुप्रो छ, त्यही भएर जुन हाम्रो ब्लेन्डिङ मोडको प्रयोग गर्छौँ त्यसै अनुसार फरक फरक रूपमा मिक्सिङ हुन्छ, मिक्स हुन्छ। फोटो माथिको भाग जहाँ हामीले ब्लेन्डिङ प्रयोग गरेका छौँ र तलको भाग है, दुईटा दुईटा लेयर मिक्स हुन्छ है त। यो ब्लेन्डिङ अप्सन प्रिमियर प्रोमा मात्रै नभएर फोटोसपमा पनि हुन्छ हैन, इलस्ट्रेटरमा पनि हुन्छ, अन्य विभिन्न ग्राफिक्स डिजाइनका सफ्टवेयरहरूमा पनि यो अप्सनहरू उपलब्ध छ है त। यो यहाँ सिकेर सबै ठाउँमा तपाईँलाई काम लाग्छ, फोटोसपमा पनि काम लाग्छ हैन। सिनेमेटिक लुक दिन, जस्तै स्याडो, हाइलाइट, कन्ट्रास्ट मिलाएर प्रोफेसनल लुक दिनको लागि प्रयोग गर्न सक्यौँ। अनि त्यसै डबल एक्सपोजर इफेक्टहरू प्रयोग गर्न, दुई या दुईवटा फोटोहरूलाई भिडियोलाई मिलाएर इफेक्ट गराउनको लागि पनि हामीले यसको प्रयोग गर्छौँ। हरेक फोटोमा आरजिबी कलर त हुन्छ नै, हेर्नु रेड, ग्रिन, ब्लू यी कलर नभइकन त कुनै पनि फोटो नै बन्दैन हैन। यसको भ्यालुहरूलाई मिलाएर दुईवटा लेयरमध्ये जुनमा हामीले ब्लेन्डिङ मोड प्रयोग गर्छौँ त्यसमा चाहिँ कलर मिलाएर अनि एउटा राम्रो दुइटैको मिक्स आउटपुट दिन्छ। यो म्याथ फर्मुलामा आधारित छ हैन, हामी त्यतातिर जाँदैनौँ। त्यताभन्दा पनि यो ब्लेन्डिङ मोड जो छ, ब्लेन्डिङ मोडका विभिन्न अप्सनहरू प्रयोग गर्दाखेरि हामीलाई के के इफेक्टहरू प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ हामी आज क्लासमा बुझ्छौँ है। ब्लेन्डिङ मोडमा पनि समूहहरू छ, विभिन्न समूहहरू है। ब्लेन्डिङ मोडमा एउटा अर्कोले छुट्याएको छ, जस्तै एउटा नर्मल भयो, अनि डार्कन भयो, लाइटन भयो, अनि कन्ट्रास्ट भयो, अनि इन्भर्सन भयो, अनि कम्पोनेन्ट, यो विभिन्न ब्लेन्डिङ मोडहरू छ, समूहहरू छ हैन। ब्लेन्डिङको पनि त्यो समूहभित्र पनि फेरि विभिन्न अप्सनहरू रहेको छ है इफेक्टको। हामी त्यो सबै आज हेर्नेछौँ। अब यी सबै कुराहरू गरिरहँदा अब निष्कर्षमा हामीले कन्क्लुजनमा के बुझौँ भने ब्लेन्डिङ मोड भनेको माथिल्लो लेयरलाई तलको लेयरसँग मिक्स गर्ने एउटा विशेष है तरिका हो है। यसले हामीलाई के गर्छ, रङ सुधार गर्न, कलर करेक्सन गर्न, स्पेसल इफेक्ट गराउन, ट्रान्सपेरेन्सी र सिनेमेटिक लुकहरू दिन यसले के गर्छ, हामीलाई हेल्प गर्छ, मद्दत गर्छ है त। ओके, अब तपाईँहरूले सामान्य थ्योरी त बुझ्नुभयो होला, अब हामी प्र्याक्टिकल्ली गरौँ है त। ओके, मैले प्रोजेक्ट खोलेँ प्रिमियर प्रो, हेर्नु त। ल मैले यही फोटो नै छ, यही फोटोलाई नै यस्तै राख्छु अहिलेलाई है त। यो मल्टी कलरलाई मैले किनभने चाहिँ तपाईँलाई क्लियर गराउनको लागि मैले यस्तो खालको कलर प्रयोग गरिरहेको छु, मल्टी कलर है। यसलाई मैले यो लेयरको फोटो लेयरको मैले माथि ल्याएर राखिदिन्छु है त। हेर्नु त, यसरी मैले माथि ल्याएर राखिदिएँ। अब अहिले त ढाकिएको छ हैन यो, किनकि तल्लो लेयरलाई माथिल्लो लेयरले ढाकिदिएको छ, किनकि यो जेपिजी फाइल हो। तल एउटा फोटो छ, त्यसमाथि मैले के राखेको छु एउटा ब्लेन्डिङ मोड तपाईँहरूलाई देखाउनको लागि, यसबारे जानकारी गराउन, यसको बारेमा सिकाउनको लागि मैले माथि मल्टी कलर बक्सलाई राखिदिएको छु। यसमा धेरै कलरहरू मिक्स छ है त। ल अब हामीले एक एक गर्दै सुरु गरौँ है त। तपाईँको हेर्नु त यो अब सबैभन्दा पहिला इफेक्ट कन्ट्रोलमा त जानै पर्यो, तपाईँलाई थाहा छँदैछ इफेक्ट कन्ट्रोलमै हुन्छ जे इफेक्टका कुराहरू गर्नुपर्ने। इफेक्ट कन्ट्रोलको हेर्नु त यहाँ ब्लेन्डिङ मोड भन्ने अप्सन छ। तपाईँले यो ब्लेन्डिङ मोडमा यहाँ अप्सनहरू देख्नुहुन्छ। हेर्नु त यहाँ प्रत्येक भाग भागमा छुट्टाएको छ कि प्रत्येक मोडको अलग अलग भागमा हेर्नु त छुट्टाएको छ। ल अब हामीले सुरुमा नर्मल भनेको सामान्य भइहाल्यो है, बिना कुनै पनि हामीले इफेक्ट प्रयोग गरेनौँ भने हामीले नर्मलमा हुन्छ, माथिको भागले तलको भागले छेकेकै छ। मैले नर्मल मोडमा पनि यदि मैले ल 50 राखेँ भने हेर्नु पछाडिको फोटो पनि देखिरहेको छ है। यो माथि र तलको लेयर मिक्स भयो, माथिको मधुर हुनेछ, तल त देखिहाल्ने भयो, ट्रान्सपेरेन्ट भइसकेपछि माथिको अलिकति। आज हामीले ओपेसिटीको बारेमा होइन, ब्लेन्डिङ मोडको बारेमा पढिरहेका छौँ। केही आवश्यक पऱ्यो भने हामीले केही ओपेसिटी पनि चलाउन सक्छौँ है त। ल अहिले मैले 100 गरेँ। अब हेर्नु त सबैभन्दा पहिला नर्मल भनेको सामान्य भइहाल्यो होइन। यो माथिको रङको बक्स जस्ताको छ त्यस्तै देखिन्छ, यसमा कुनै पनि प्रभाव परेको छैन, प्रभाव पर्दा पनि पर्दैन है। ब्लेन्डिङ मोड नर्मलै छ नै त। हामी ओपेसिटी पनि हामीले 100 राख्दा कुरा गरिरहेको छौँ है, नर्मल छ। अब मैले जब ब्लेन्डिङ मोडलाई डिजल्भ गर्छु अनि यो के हुन्छ, अब यो माथिको यो जो बक्स, अब यसलाई बक्सै मानौँ, कलर बक्स, यो बक्स साना साना डटमा परिणत हुन्छ है त। तलको फोटोमा यो डट डट जस्तो थुप्ला जस्तो बनेर तलको फोटोसँग मिक्स हुन्छ। ल हेर्नुहोस् त, मैले अब अहिले डिजल्भ गरेँ है त, डिजल्भ। अब तपाईँले अहिले डिजल्भ गर्दा केही पनि देखेको छैन होइन। ल मैले अब डट डट देखिन्छ भने है, अब तपाईँले अपेसिटीको पनि चलाउनु पर्ने हुन्छ, सँगसँगै चलाउनुहोस् त। ल हेर्नु त, डट डट सुरु भयो हो। ल हेर्नु है त।
हेर्नु त डट डट थोप्ला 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 जस्तो आयो नि हो, कलरलाई डट डटको रूपमा देखायो, थोप्ला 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 जस्तो भयो होइन, स्नो जस्तो। ओके, अब मैले यसलाई 100 गर्छु है त। 100 गऱ्यो भने फेरि यसले कुनै प्रतिक्रिया देखाउँदैन, किनकि माथिकै 100% भइसकेपछि तल देखाउँदैन। अब हामी जाउँ दोस्रो हेर्नु त डार्कन ग्रुपमा। यो भनेको डार्कन ग्रुप, नर्मल ग्रुपको हाम्रो काम थाहा पाइहाल्नुभयो। अब हामी जाउँ डार्कन ग्रुपमा। डार्कन ग्रुपमा हेर्नु त डार्कनमै मैले क्लिक गरेँ भने जुन ठाउँमा हाम्रो बक्सको रङ गाढा छ, यो ठाउँमा जुन जुन कलर हाम्रो गाढा छ नि है, त्यो गाढा यो तल्लो फोटोमा हाम्रो मिक्स हुन्छ है, युज हुन्छ। ल हेरौँ है त, अब यसमा सबभन्दा डार्क कलर कुन छ हेरौँ। हेर्नु है त, मैले डार्कनमा क्लिक गरेँ, हेर्नु त। एकछिनलाई मैले अर्को पनि एउटा लेयर थपिदिन्छु है त, तपाईँलाई क्लियर गराउनको लागि। ल हेर्नु है, अब मैले यो सबभन्दा माथिको कलरलाई मैले डार्कन गराउँछु है त, डार्कन। हेर्नु त, अब के बुझ्नुभयो है, जुन ठाउँको गाढा रङ छ हैन त्यसलाई चाहिँ यसले राख्यो हैन, अनि उज्यालोलाई हटाइदियो के। कस्तो अवस्थामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जस्तै आकाशमा बादल गाढा गराउनु पऱ्यो भने हैन, तपाईँले यो कलर बक्सलाई चाहिँ निलो गराउने, निलो गराएर चाहिँ अनि तपाईँले यो इफेक्ट हाल्नुभयो भने के हुन्छ, तपाईँलाई सेतो ठाउँमा यो डार्कै कलर आएर बसिदिन्छ है त। अब अर्को छ तपाईँको, मैले यसलाई एकछिन हटाएँ है त, बिचको भागलाई मैले आँखा बन्द गरेको छु है। तपाईँले डार्कनको बारेमा बुझ्नुभयो होइन। अब हामी जाउँ यही ग्रुपको है, डार्कन ग्रुपकै मल्टिप्लाईमा जाउँ त हेर्नुहोस्। ल अब यसमा के थाहा पाउनुभयो, मल्टिप्लाई भनेको त दुईटालाई गुणन गरेर मिक्स गरिदिने, दुईवटा लेयर मिलाएर अहिले गाढा बनाउँछ है। जस्तै नाइट इफेक्टहरू राख्न पऱ्यो भने, जस्तै रातिको सिनहरूमा राख्न पऱ्यो भने, अनि कपडाको छायाहरू, सनग्लास लागेको इफेक्ट बनाउन होइन, त्यस्तो अवस्थामा चाहिँ हामीले यसको प्रयोग गर्न सक्छौँ। जस्तै कालो भागमा चाहिँ कालो चाहिँ गायबै गरिदिन्छ है फेरि यसले। यदि मैले यसलाई कालो बनाउँथेँ भने एकछिन कालो पनि हेरौँ है त, कालो सिन पनि हेरौँ। हेर्नु त, मैले यो फोटोमा मैले दुईवटा ताराहरू बनाएँ फोटोसपमा लगाएर है। तपाईँलाई म त्यो फोटोसपतिरको भाग देखाइनँ, मैले यहाँ दुईवटा तपाईँलाई चिन्नको लागि मैले देखाएको छु है त। एकछिन यसलाई अलिकति तल सारेँ, तपाईँलाई देखिएन। हेर्नु त, अब मल्टी कलर बक्स मैले युज गरेँ है त। ल हेर्नु त, यो कालो भागमा तपाईँको फिटिक्कै यो कलर लागेको छैन कि हेर्नु तपाईँको कालो भागमा हेर्नु यो कपालनिर तपाईँको छोकै छैन क्या यसले। ल एकछिन मैले यसलाई टिपेर ल्याएर तपाईँको यहाँ राखिदिएँ त, तपाईँलाई अहिले फोटो ठुलो देखाउनुको लागि। मल्टिप्लाईको बारेमा त थाहा पाइसक्नुभयो होइन। अब यो अर्को अप्सन छ कलर बर्न है। कलर बर्नले तपाईँको फोटोमा भएको यो रङको कन्ट्रास्ट बढाउँछ है। हेर्नु है त, मैले कलर बर्नमा क्लिक गरेँ। ल हेर्नु त, देख्नुभयो डार्क बनायो क्या यसले है। कन्ट्रास्ट छानेर यतातिर यो कन्ट्रास्ट जहाँ जहाँ छ त्यो त्यो ठाउँमा डार्क बनायो। अर्कोलाई पनि हेरौँ है त, रोजलाई पनि। ल हेर्नु त, डार्कहरू बढ्छ के आगोको है, आगो अथवा सनसेट इफेक्ट भयो होइन, त्यस्तो अवस्थामा तपाईँले यो प्रयोग गर्न सक्नुभयो है त। अब हामी अर्को हेरौँ कलर बर्न पछि हेर्नु त अर्को छ लिनियर बर्न है त। कलर बर्न भन्दा पनि अझै लिनियर बर्नले अझै गाढा बनाउँछ। ट्राई गरी हेरौँ। हेर्नु त, झन् अझै डार्क होइन, अझै कालो बनायो। हेर्नु है त, लिनियर बर्न एकचोटि कलर बर्न हेर्नुहोस्, अब लिनियर बर्न हेर्नुहोस्। अब लिनियर बर्न पछि अब तपाईँको डार्कर कलर है। यो डार्कर कलर भनेको यो दुईवटा जुन कलर छ लेयर 1 र लेयर 2, यी दुईटा मिक्स हुँदाखेरि जुन कलर डार्क छ त्यही रहने भयो है, अरू चाहिँ गायब हुन्छ है त। दुई पक्षको युद्धमा जसले जित्यो त्यो बाँच्यो भने जस्तै भयो कि यो चाहिँ। हेर्नु त, यो यसमा चाहिँ जुन रोज दोस्रोमा रोजमा जुन जुन यो रोज इमेजमा जुन जुन डार्क छ त्यो बाँच्यो रह्यो, र पहिलोमा भएको मल्टी कलरको हट्यो। अब मल्टी कलरमा जुन डार्क छ त्यो रह्यो, रोजको हट्यो है त। अब अर्को समूहमा जाऊँ, अर्को ग्रुपमा। अब अर्कोमा छ लाइटेन। हेर्नु त लाइटेन, ल मैले लाइटेनमा क्लिक गरेँ हेर्नुहोस्। ल हेर्नुहोस्, अब मैले रोजलाई पनि गरेँ है त एकचोटि। ल हेर्नु त, यो कलर हेर्नु न, यो अघि कालो थियो नि त होइन, यसलाई चेन्ज गरेर हेर्नु त कुन कलर आयो। ल हेर्नुहोस्, यसको कलर रह्यो के। यदि ब्ल्याक भाग छ भने ब्ल्याकलाई यसले रिमुभ गरिदिने भयो, त्यसरी बुझ्नुहोस्। अब मैले रोजलाई गरेँ त, हेर्नु त, यो भागलाई त सेतो भागलाई त चलाउँदै चलाएन कि यसले, जहाँ जहाँ डार्क छ त्यहाँ मिक्स गर्यो यसले। अब अर्को अप्सन छ स्क्रिनिङ। हेर्नु त यहाँ स्क्रिनिङ, यहाँ छ स्क्रिनिङ। यो स्क्रिनको काम के हो भने यो स्क्रिन ठ्याक्कै तपाईँको मल्टिप्लाईको उल्टो हुने हो। हेर्नु है, मल्टिप्लाईमा के थियो, लाइटनमा मल्टिप्लाई हेर्नु है हो। अब ठ्याक्कै उल्टो, यो लाइट बढ्छ। अब हेर्नुहोस् है स्क्रिनिङमा, ल हेर्नु त, देख्नुभयो के फरक पाउनुभयो? मल्टिप्लाईको ठ्याक्कै उल्टो भयो। मल्टिप्लाईमा दुईटा फोटो मिलेर चाहिँ डार्क हुन्थ्यो भने यसमा दुईटा फोटो मिलेर उज्यालो हुने भयो। जस्तै लाइट फ्लेयर भयो अनि ड्रिम्स इफेक्टहरूमा भयो सम्झेको जस्तो, अनि ग्लो इफेक्टहरूमा यो तपाईँले यो इफेक्ट प्रयोग गर्न सक्नुहुन्छ है त। अब त्यसपछि हेर्नु त हाम्रो अर्को छ के छ, कलर डज भन्ने छ है। कलर डज भनेको चाहिँ तल्लो लेयरको रङलाई अझै चम्किलो गराउँछ है त। ल मैले कलर डज प्रयोग गरिदिएँ है त। कलर डज हेर्नु त, कलर डज। अब मैले यसलाई हटाएर यो राख्छु है त। ल हेर्नु त, उज्यालो भागहरू के भयो, अझै चम्किलो भयो। अब तपाईँले अर्को छ कलर डज पछि छ लिनियर डज है। हेर्नु त, कलर डज पछि लिनियर डज, एड पनि यहाँ एड भनेर पनि छ होइन। विशेष गरी झन् सेतो भागमा यसले धेरै हाइलाइट गर्छ। हेर्नु है लिनियर डजमा अब मैले क्लिक गरेँ है त। ल हेर्नु त, देख्नुभयो सेतो भागलाई अझै हाइलाइट गर्यो। कलर डजमा क्लिक गरेँ, अब हेर्नु सेतो भागलाई अझै अझै, ल हेर्नु यो तल्लो रङलाई के भयो, अझै चम्किलो बनायो। जस्तै अब तपाईँ आगो तापिरहेको बेलामा त आगोले कतिपय लाइट उज्यालो अँध्यारो बनाउँछ नि, उज्यालो बनाउँछ नि त, त्यस्तो अवस्थामा तपाईँले के यो इफेक्ट प्रयोग गर्न सक्नुभयो है। अब हामी जाउँ लिनियर डजपछि लाइटर कलर भन्ने छ हेर्नु त, लाइटर कलर है। दुई रङमध्ये अब जुन उज्यालो छ त्यही देखिन्छ यसमा चाहिँ लाइटर कलरमा। ओके, मैले क्लिक गरेँ, यो इफेक्ट लाग्यो है। अब मैले रोजमा पनि देखाइन्छु है त एकचोटि, यो रोजमा ल हेर्नुहोस्, यी दुईवटा कलरमध्ये के भयो, जुन उज्यालो छ त्यही देखियो। किन यसमा सेतो बढी थियो, यो उज्यालो थियो, यो देखियो, यो पहिलोवाला लेयर कलरवाला हरायो। अब लाइट एन्ड ग्रुपको त थाहा पाइसक्नुभयो है। अब कन्ट्रास्ट ग्रुपमा जाउँ हामी। यो ओभरले यिनी सफ्ट लाइट यी छ, यो भनेको चाहिँ अब कन्ट्रास्ट ग्रुप है। यो चाहिँ यो overlay, soft light, hard light, vivid, यो लिनियर होइन, पिङ, हार्ड, यो जम्मै के हो, कन्ट्रास्ट ग्रुप हो। यो ग्रुप चाहिँ कन्ट्रास्ट ग्रुप हो हाम्रो। अब यसको हेरौँ। अब ओभरलेमा हेर्नु, मैले क्लिक गरेँ है, के थाहा पाउनुभयो होइन त। ओभरलेमा उज्यालो भागलाई के भयो, अझ चम्किलो भयो, अनि गाढा भागलाई अझ गाढा बनायो र रङ्गिन बक्स र यो रङ्गिन बक्ससँगै के गर्यो, मिक्स पनि गरिदियो। ल अब मैले रोजलाई हटाएर अर्को हेर्नु है त। ल हेर्नुहोस्, हेर्नु है ओभरले भनेको यो हेर्नु है, डार्कन, यो कलरको डार्कन र तपाईँको यसको चाहिँ लाइटेन, यो र यो डार्कन र यो लाइटेन मिलेर बनेको कलर यो ओभरले कलर हो, ओभरले मिक्स हो। यसको काम भनेको अनुहारमा चम्किलो बनाउन र लाइटलाई नरम लाइट प्रयोग गर्नको लागि यो प्रयोग गर्ने भयो। यदि तपाईँले यसलाई बक्सलाई सेतो है, यो सेतो तानौँ है त एकचोटि, ल सेतो तानेर हालौँ। मैले यसलाई चाहिँ यता सार्दिएँ। मैले यहाँबाट एउटा तपाईँको न्यू आइटम लिन्छु, कलर मेट लिन्छु, व्हाइट लिन्छु है त एकचोटि। ल व्हाइट ओके गरेँ, राखेँ है त। ल हेर्नु त, यसलाई मैले यहाँ माथि राख्छु है त, यहाँ माथि राखेँ है। अब मैले यसमा तपाईँको यो बक्स, यो इफेक्ट जो छ ओभरले, यसमा पनि लगाइन्छु है त। हेर्नु है ओभरले क्लिक गरेँ, ओभरले, ल हेर्नु त पुरै सेतो सेतो भाग बढी भयो नि त होइन ओभरले। अब मैले यसलाई कम गर्नु त यसरी, ओपेसिटी चलाएको छु है मैले, ओपेसिटी मिक्स गरेको छु। ल अब हेर्नु यसको कलर पहिला हो, यो थियो अलिकति उज्यालो भयो होइन ओभरले। अब बुझ्नुभयो ओभरले होइन। ल मैले एकछिन कलरबाट फालिदिएँ, फेरि मैले यसलाई यता सारेको छु है त। अब हामी जाउँ तपाईँको हार्ड लाइटमा है त, यही ग्रुपमा छ हार्ड लाइटमा है, यो कन्ट्रास्ट ग्रुपमै छ हार्ड लाइट। यो हार्ड लाइटको काम भनेको सफ्ट लाइटभन्दा धेरै कन्ट्रास्ट दिन्छ, त्यही हो स्टेज लाइट अनि सनलाइट इफेक्टहरू गराउन यसको काम गरियो। जस्तै हेर्नु हार्ड लाइटमा, hard light, hard light हेर्नु त, यो हार्ड लाइटले के गर्यो भने ओभरले भन्दा के भयो, अझ कन्ट्रास्ट बढी गरायो र डिप कलर इफेक्ट हान्यो, डिप है, डिप कलर इफेक्ट दुइटामा धेरै मिक्स गरिदियो है त। ल अब अर्को हामी जाउँ तपाईँको भिभिड होला होइन। भिभिड लाइटमा हेर्नुहोस् त, भिभिड लाइटको भनेको कलर डज प्लस बर्न मिलाएर कन्ट्रास्ट बढाउँछ है यो। यसको काम के के भयो, तपाईँको कन्ट्रास्ट बढाएर स्याडोलाई गाढा बनाइदियो होइन स्याडोमा, अनि के भयो हाइलाइटलाई चाहिँ उज्यालो बनाइदियो है। ड्रामेटिक पोर्ट्रेट र एचडिआर इफेक्टहरू बनाउनको लागि तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ है त। अब अर्को हाम्रो हेर्नु त यही ग्रुपमा भिभिड लाइटको ग्रुपमा छ लिनियर लाइट है। लिनियर लाइट भनेको अब तपाईँको भिभिड लाइटको झनै स्ट्रङ भर्जन हो अब यो लिनियर। अब हार्ड कन्ट्रास्ट इफेक्टहरू अनि कार्टुन स्टाइल बनाउन लुकहरू दिनको लागि चाहिँ यसको प्रयोग गर्ने गरिन्छ। मैले लिनियर लाइटमा क्लिक गरेँ है त, रोज पनि देखाएँ है त। ल खासै फरक त केही पाउनु भएको छैन नि त होइन। यो के हो भने भिभिड लाइट जस्तै देखाउने भयो, तर यसलाई कन्ट्रास्टलाई के भयो अझै बढाइदियो, कन्ट्रास्ट बढायो। भिभिडमा हेर्नुहोस् त, अब यसमा हेर्नुहोस् त लिनियरमा यी कन्ट्रास्ट भागमा पनि मिक्स गरेर यस्तो कलर बनाइदियो लिनियर लाइट। अब अर्को जाम हामी पिङ लाइट भन्छ। पिन लाइटमा लाइटन र डार्कनलाई मिलाउँछ। यसमा हेर्नु त लाइटन छ अनि यसमा डार्कन, यी दुइटालाई मिलाएर है हाइलाइट र स्याडोलाई मिक्स गरिदिन्छ। हेर्नु है, अब मैले पिन लाइटमा क्लिक गरेँ त, ल अब मैले रोजलाई हटाइदिएँ, ल हेर्नु त थाहा पाउनु भएन? पिन लाइटको काम डार्क अन्डर लाइट मोड मिलाएर स्याडो र हाइलाइटलाई एडजस्ट गरिदिने भयो। स्याडो र हाइलाइटलाई के भयो एडजस्ट गर्यो, मिक्स गर्यो। ओके, अब हाम्रो छ अर्को हार्ड मिक्स। हार्ड मिक्स हेर्नु त, हार्ड मिक्सले चाहिँ हाम्रो यो जो फोटो छ, फोटोको कलरको जो channel RGB channel colour channel हुन्छ नि आरजिबी, त्यो बेसमा रहेर चाहिँ यसले कन्ट्रास्ट बढाउँछ, हाई कन्ट्रास्ट बनाउँछ। हेर्नु है, हार्ड मिक्स मैले गरिदिएँ ल हेर्नु, आरजिबी कलरको च्यानलमा रहेर रेड ग्रिन ब्लू मात्र देखायो हेर्नु, रेड ग्रिन ब्लू है। अब अर्को मैले एकचोटि रोजलाई देखाइदिएँ है, ल हेर्नु त, एडजस्ट चाहिँ तपाईँले यो ब्लेन्डिङ मोडबाट नि यो अपासिटीबाट यताउता पनि गर्न सक्नुहुन्छ है। तपाईँले, मैले 100मै राखेर काम गरिरहेको छु तपाईँलाई क्लियर देखाउनको लागि। अहिले हामीले हेरेको यो कन्ट्रास्ट ग्रुप हो है। यो कन्ट्रास्ट ग्रुपकोबाट के बुझ्नु भने तपाईँ यो फोटोहरू छ नि, यो ड्रामेटिकली धेरै देखाउँछ कि। अब तपाईँ यो ग्रुप हेर्नु त, यो ग्रुपलाई हाम्रो भन्छ इन्भर्सन ग्रुप है। इन्भर्सन ग्रुप, इन्भर्सन ग्रुपमा पनि अब हेर्नु त, मेरो डिफ्रेन्समा क्लिक गरेँ भने यो माथिल्लो बक्सको रङ जो छ तलको फोटोबाट घटाइदिन्छ ठ्याक्कै। मैले हेर्नु त क्लिक गरेँ है त, ल हेर्नु, अब मैले रोजलाई हटाइदिन्छु एकछिन, ल हेर्नु, हो तलकोलाई घटा, तलकोमा माथिको कलरलाई ल्याएर रिप्लेस गरिदियो के, नेगेटिभ जस्तै इफेक्ट दियो, नेगेटिभ इफेक्ट है। अब तपाईँ जो अहिले त नयाँ हुनुहुन्छ भने पहिला पहिला नेगेटिभ भन्ने हुन्थ्यो फोटोहरू खिच्दाखेरि है, नेगेटिभलाई तपाईँले आँखामा यसो माथि गएर हेर्नु भने यस्तै कलर देखिन्थ्यो कि नेगेटिभको। अब अहिले त डिजिटल प्रविधि आइसकेको छ होइन। अब अर्को इफेक्ट हेर्नु त एक्सक्लुजन, यही ग्रुपको है, यसले सोफ्ट, यो यही सेम माथिको जस्तै हो, यो डिफ्रेन्स जस्तै हो है, तर यसले चाहिँ के गर्ने भयो भने चाहिँ अलिकति सोफ्ट इफेक्ट दिन्छ, सोफ्ट, ल हेर्नुहोस् है, सोफ्ट दियो। अब मैले रोजलाई पनि देखाइदिएँ है त, ल हेर्नु त सोफ्ट है, अलिकति सोफ्ट दिन्छ, फरक अरू केही छैन, सोफ्ट दिने हो त्यति नै हो। डिफ्रेन्सभन्दा कम कन्ट्रास्ट भएको नेगेटिभ इफेक्ट दिन्छ, इफेक्ट त नेगेटिभ इफेक्टै दिने हो तर कम दिने भयो है त। अब अर्को छ हाम्रो सबस्ट्र्याक्ट, हेर्नु त, ए सबस्ट्र्याक्ट यहाँ छ है। यो सबस्ट्र्याक्ट भनेको चाहिँ के हुने भयो भने चाहिँ माथिको रङ तलको फोटोबाट घटेर झन् गाढा हुन्छ है त। माथिको रङ तलको फोटोबाट घटेर के हुने भयो, झन् गाढा हुने भयो। मैले क्लिक गरेँ, ल हेर्नुहोस्, देख्नुभयो यो फोटोलाई झन् के भयो, डार्क गराइदियो नि त है। यो माथिको कलर तलको फोटोमा झन् धेरै गएर बस्दियो होइन। यो के भन्छ, यो पुरानो पुरानो चलचित्रहरूको लुक वा स्याडो इफेक्टको लागि चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ है, स्याडो इफेक्टहरू। अनि त्यहाँपछि पुरानो चलचित्रहरूमा हुन्छ नि, अब किनकि यहाँ त मैले कलर हालेको छु पो यस्तो कलरफुल देखेको छ होइन। तपाईँले अलग कलर पनि सिङ्गल कलर राखेर पनि हेर्न सक्नुभयो, चेक गर्नु होला है त। मैले यसलाई हेर्नु त अलिकति कम गराउँछु, ल हेर्नु त होइन, ल हेर्नु कस्तो सिनेमेटिक लुक देखियो नि, ल हेर्नु त कति राम्रो कलर देखियो होइन। तपाईँले यो अपेसिटी खेलाएर है, मैले फेरि माथिको यो अपेसिटी, यही फोटो नै तपाईँलाई फोटो स्टिल ग्र्याब गर्नु पऱ्यो भने तपाईँको यहाँ यो फोटो आइकन छ, यसमा क्लिक गरेर तपाईँले फोटो पनि सेभ हुन्छ। जस्तै हेर्नु है, मैले यहाँ क्लिक गर्न साथ ओके गर्नुहोस्। अब हेर्नु त तपाईँको यो मेन प्रोजेक्टमा आएर बस्यो। ल हेर्नु यो फोटो तपाईँले अपेसिटी खेलाउनु भयो भने अनि बल्ल कलर कस्तो राख्ने, कति राम्रो, कुन राम्रो छ भन्ने कुरो तपाईँले बल्ल थाहा पाउनुहुन्छ है। तपाईँ अपेसिटी खेलाएपछि मात्रै ख्याल गर्नु होला, अपेसिटी माथि अपेसिटी। ल अब मैले तपाईँलाई क्लियर गराउनु लागि अपेसिटीलाई 100 गराइरहेको छु। अब तपाईँले सोच्नुभयो यस्तो कलर त के काम लाग्ने भयो र भनेर होइन। हेर्नु यहाँ माथिको अपेसिटी चलाउनुहोस् त, तपाईँ यति राम्रो मिठो कलर आउँछ नि, ल हेर्नुहोस् कति राम्रो कलर आयो, ल हेर्नु त होइन। पहिले कलर कस्तो थियो ल हेर्नुहोस्, यस्तो थियो नि, अब मैले यो कलर हेर्नु हो, सिनेमेटिक लुक दियो नि त। अब ब्लेन्डिङ मोडको सबस्ट्र्याक्ट थाहा पाउनुभयो है। अब हामी जाउँ डिभाइडमा, ठ्याक्कै सबस्ट्र्याक्टको यो सबस्ट्र्याक्टको ठ्याक्कै उल्टो हुन्छ डिभाइड है, ठ्याक्कै भयो उल्टो भयो। एसआइएफआई ग्लो इफेक्टहरूको लागि चाहिँ यो प्रयोग गर्न सकिन्छ है। एसआइएफआई भनेको साइन्स फिक्सन है। अर्को भनेको कम्पोनेन्ट ग्रुप छ। कम्पोनेन्ट ग्रुपमा चाहिँ के छ भने तपाईँको यो सबभन्दा माथि हेर्नु त ह्युज छ है। यो ह्युजले चाहिँ रङ मात्रै परिवर्तन गर्छ र उज्यालोपन चाहिँ ब्राइटनेसलाई चाहिँ परिवर्तन केही पनि गर्दैन है। जस्तै निलो आकाशलाई चाहिँ रातो हरियो बनाउन चाहिँ यो प्रयोग गरिन्छ। ल मैले क्लिक गरेँ, हेर्नु त ब्राइटनेसलाई के गर्यो, परिवर्तन केही पनि गरेन, जस्तो ब्राइटनेस छ त्यस्ताको त्यस्तै छोडिदियो। अनि यहाँ अरू कलरलाई हेर्नु त यसलाई चाहिँ मिक्स गरिदियो, चेन्ज गरिदियो। अब हामी यही ग्रुपमा एक कम्पोनेन्ट ग्रुपको अर्को जाउँ सेचुरेसनमा। हेर्नु त सेचुरेसनले के गर्ने भयो, फोटोको सेचुरेसनलाई परिवर्तन गरिदिने भयो है, बाँकी सबै उस्तै रहने भयो। ल हेर्नु है त, मैले यहाँ क्लिक गरेँ, ल हेर्नु फोटोको के भयो, सेचुरेसन चाहिँ चेन्ज गर्यो। यो हो कस्तो थियो कलर हेर्नु है, ल मैले रोजलाई हेर्नु त यसको पात कस्तो थियो हेर्नु त, बुझ्नु भएन। रङको के भयो, सेचुरेसन बढायो यसले है। फेरि अलि राम्रो बनाउनको लागि तपाईँले थाहा पाइहाल्नुभयो, तपाईँले फेरि अपेसिटी खेलाउनै पर्ने हुन्छ। अपेसिटी खेलाउनुहोस्, हो अलिकति डार्क बनाएँ है, यहाँ त 100 भएको हुनाले यस्तो देखेको। अब तपाईँले अलिकति कलरमा मात्र डार्क गर्नुहुन्छ भने हेर्नु न, कलरलाई अलिकति अलिकति अलिक बढाउनुहोस् ल। अब जाउँ हामी सेचुरेसनभन्दा तल हेर्नु त कलर भनिन्छ है त। यो कम्पोनेन्टै ग्रुपमा हेर्नु त कलर, यो कलरको काम के हो भने मूल रङलाई माथिको रङले परिवर्तन गरिदिन्छ है त। चम्किलोपना चाहिँ उस्तै राख्छ फेरि। ल हेर्नु, म कलरमा क्लिक गरेँ, ल हेर्नु थाहा पाउनुभयो माथिको कलरले के भयो, चेन्ज त गर्यो तर चम्किलोपना चाहिँ उस्तै रह्यो है। अब मैले रोजलाई हटाएँ, ल हेर्नुहोस् यो खालको कलर। यसमा पनि अब तपाईँले फेरि 98 छ, म यसलाई कम गर्छु, हेर्नु त इफेक्ट, ल यो खालको थाहा पाउनु भयो होइन यो कलरको पनि। विशेष गरी कालो सेतो रङ फोटोलाई हामीले रङ्गिन गराउन हामीले के गर्छौँ, यो कलरको प्रयोग गर्छौँ। अब हेर्नु मैले यसलाई यहाँ राख्छु, ल यो ब्ल्याक एन्ड व्हाइट कलर, ल यो हाम्रो ब्ल्याक, मैले ब्ल्याक एन्ड व्हाइट कलर बनाएँ यसमा है त। यो ब्ल्याक एन्ड व्हाइट कलर हेर्नु है। ल अब अन्तिम लुमिनोसिटी छ। यो लुमिनोसिटीको काम भनेको चाहिँ के हुन्छ भने जस्तै तलको फोटो छ नि, यो तलको फोटोको लाइट मात्र माथिको बक्सबाट लिन्छ है त। यो तल्लो फोटोमा जो लाइट छ त्यो लाइटको ठाउँ मात्रै माथिको बक्सले रिप्लेस गर्छ है, माथिको कलर बक्सले है, माथिको लेयरले जुनमा हामीले इफेक्ट लगाउँछौँ। ल हेर्नु त लुमिनोसिटी, यो तलको जो हाम्रो फोटो थियो मान्छेको फोटो, त्यो फोटो के गर्यो, लाइटनेस छ त्यो मात्रै माथिकोमा रिप्लेस गरिदियो। ल होइन, अब फुल गुलाबकोमा हेरौँ न, यताको लाइटहरू जति जम्मै माथिकोसँग रिप्लेस गर्यो है, मिक्स गर्यो। अब यो चाहिँ यस्तै छोडिदियो। अब यसलाई हामीले अलिकति कम गरौँ, देख्नुभयो लाइट मधुरो मधुरो गराउने भयो है। ल अब तपाईँले यो ब्लेन्डिङ मोडको बारेमा है यो सबै ग्रुपको थाहा पाइसक्नुभयो होइन। फेरि तपाईँलाई मैले यो ग्रुपको नाम बताइदिन्छु है। यो भनेको तपाईँको नर्मल ग्रुप भइहाल्यो, यो नर्मली दुईवटा है, यो डार्कन ग्रुप भयो यहाँदेखि यहाँसम्म है, यो कोठासम्म। अनि त्यसपछि तपाईँको लाइटन ग्रुप छ यो है, यो ग्रुप भनेको लाइटन भइहाल्यो। त्यसपछि तपाईँको छ अर्को छ कन्ट्रास्ट भइहाल्यो, यो कन्ट्रास्ट ग्रुप हो, यो भनेको इन्भर्स भइहाल्यो है, इन्भर्स ग्रुप। अनि सबभन्दा तल छ हाम्रो कम्पोनेन्ट है त। अब तपाईँले के स्पष्ट बुझ्नुभयो भने कन्क्लुजनमा के बुझ्नु भने ब्लेन्डिङ मोड भनेको के हो, माथिको लेयरलाई तलको लेयरसँग मिक्स गर्ने र नयाँ इफेक्ट दिने है। अनि सुधारिएको रङ, कलर करेक्सन, स्पेसल इफेक्ट अनि ट्रान्सपरेन्सी र सिनेमेटिक लुक दिन हामीले के गर्ने भयो, यसको प्रयोग गर्ने भयो। ल जस्तै तपाईँले देखिहाल्नुभयो, यसरी तपाईँले कलर खेल्न सक्नुहुन्छ। मैले रोटेसन मात्रै गरिदिन्छु, अरू कति कस्तो इफेक्ट देखिन्छ ल हेर्नु। रोटेसनलाई मैले यहाँसम्म गरेँ, पहिला यसलाई स्केल मैले बढाइदिन्छु किनकि ठुलो स्केल चाहियो। अब मैले यहाँबाट सर यता सारेँ, अब स्केल बढाइदिएँ। ल हेर्नुहोस्, ल हेर्नु है, मैले एक अरू केही पनि गरेन, रोटेसनलाई घुमाइदिएँ, यो फोटोको के भयो, रोटेसन घुम्यो। अब हेर्नु इफेक्ट, ल हेर्नुहोस् हो ब्लेन्डिङ मोडको करामत यो सबै। अझ मैले इफेक्ट हेर्नुहोस्, अझै घुमाइदिएँ, ल ल हेर्नु हो, यसरी तपाईँले मजाले इफेक्टहरू खेल्न सक्नुहुन्छ, कलर इफेक्टहरू पनि। ल हेर्नु, तपाईँहरूलाई मैले ब्लेन्डिङ मोडको बारेमा एक एक स्टेप स्टेप बताइसकेको छु, कुनको काम के हो भनेर पनि बताइदिइसकेको छु। तपाईँले यसलाई प्र्याक्टिस गर्नुहोला। आज क्लासबाट म बिदा हुन्छु, फेरि भेटौँला अर्को क्लासमा। बाई।